2012 सालदेखि यता हामीले श्रम स्वीकृत लिँदाखेरि अन्य कन्ट्रीमा जस्तो छुट्टै लिनुपर्ने हुन्थेन। हामीलाई पासपोर्ट बुझाउँदा इपिएस कार्यालयमा इपिएस कार्यालयले स्वयं हाम्रो श्रम बनाएर स्वीकृत गरिदिएर पासपोर्टको पछाडि स्टिकर टाँसिदिन्थ्यो। त्यो चाहिँ करिब करिब 5 वर्षको चाहिँ डेट हुन्थ्यो। त्यस कारणले हाम्रो पहिलाको एमआरपी पासपोर्टमा तपाईँले याद गर्नु भएको छ कि भएको छैन अथवा पछाडि पल्टाएर हेर्नुभयो भने स्टिकर अवश्य नै देख्नुहुनेछ। त्यो स्टिकर हामीले कोरिया बस्ने अवधिभरको लागि, जस्तै 4 वर्ष 10 महिना हामी कोरिया बसेका छौँ भने त्यो 5 वर्षको बनाइदिएको हुन्थ्यो अटोमेटिक। त्यस कारणले त्यो अवधिभित्र हामी जतिसुकै नेपाल जाने आउने अपडाउन गरे तापनि हामीलाई कुनै झन्झट हुने थिएन। यदि तपाईँको 5 वर्षको बसाइ अवधि कोरियामा अनि तपाईँको श्रम 3 वर्षको छ र तपाईँ 4 वर्षपछि कोरिया प्रवेश गरेको 4 वर्षपछि नेपाल आउनुभयो भने त्यतिखेर तपाईँको श्रमको डेट सकिन्थ्यो। त्यस्तो अवस्थामा तपाईँले नेपालबाट फेरि कोरिया जाँदाखेरि नेपालको इमिग्रेसनमा तपाईँलाई दुःख दिने गर्थ्यो अथवा झन्झट हुन्थ्यो, तपाईँले रिन्यू गरेर जानुपर्ने अवस्था हुन्थ्यो। तर आजभोलि चाहिँ सबै अनलाइन सिस्टम बनिसकेको छ, जसले गर्दाखेरि हामीले हरेक कामहरू अनलाइनबाट नै गर्नुपर्ने हुन्छ। पहिला जस्तो इपिएसले हाम्रो पासपोर्टको पछाडि श्रम स्वीकृत गरिदिएर स्टिकर टाँसिने काम गर्दैन अचल। हामीले स्वयं अनलाइनबाट नै गर्नुपर्ने भएकाले अलिकति सजिलो भन्ने कि झन्झट काम भन्ने कि, पहिला चाहिँ तपाईँले केही पनि गर्नु पर्थेन, स्वयं इपिएस कार्यालयबाट गरिदिन्थ्यो भने आजभोलि चाहिँ तपाईँले स्वयं गर्नुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले घरैबाट पनि गर्न सक्नुहुनेछ है त श्रमको लागि चाहिँ। त्यस कारणले त्यो पनि सुविधा घरैबाट गर्न सक्ने सुविधा पनि बनाइदिएको छ है त। तपाईँले कसरी लिनुहुन्छ त्यसैमा डिपेन्ड हुन्छ। अनि अहिले चाहिँ नयाँ पासपोर्ट अनुसार श्रम स्वीकृति हामीले स्वयं अनलाइनबाट लिँदाखेरि चाहिँ हामीले अब कति वर्षको लिएका छौँ त्यति वर्षसम्मको लागि चाहिँ हामीलाई नेपाल आउँदा जाँदा कुनै झन्झट हुँदैन। अनि हामीलाई श्रम फेरि गर्नुपर्ने नगर्नुपर्ने कुनै सोच्नुपर्ने आवश्यकता पनि हुँदैन। तपाईँको 5 वर्षको कोरिया अवधिभरि चाहिँ तपाईँको श्रम स्वीकृति पनि यदि 5 वर्षको छ भने त्यस्तो अवस्थामा झनै हामीले श्रम स्वीकृति लिनु पर्दैन है त। अनि तर तपाईँको कोरिया बसाइ अवधि 5 वर्षको छ अनि तपाईँको श्रम स्वीकृति 1 अथवा 2 वर्षको लिनुभएको छ, 1 अथवा 2 वर्षपछि तपाईँ नेपाल आएर छुट्टी मनाएर 1 अथवा 2 महिना घर बसेर जाने सोचमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ नेपालको इमिग्रेसनमा तपाईँलाई रोक लगाउन सक्छ, किनकि तपाईँको श्रम स्वीकृति चाहिँ 1-2 वर्षको पिरियड भएको हुनाले चाहिँ त्यसपछि तपाईँ नेपालमा आउनुभयो भने तपाईँको श्रम स्वीकृति लिएको डेट एक्सपायर भएको हुन्छ। त्यस कारणले चाहिँ तपाईँले अनिवार्य रिन्यू गरेर जानुपर्ने हुन्छ है त। आजको लागि यति नै गर्न चाहन्छु। अन्य नयाँ एपिसोडहरूमा इपिएस नेपालसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ खोजमूलक जानकारीहरू लिएर अवश्य नै उपस्थित हुनेछु। त्यतिन्जेलीसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।